म इन्डियाको गुजरात गएँ नि, गार्डन बरेली कम्पनीमा सेक्युरिटीमा।
हजुर।
त्यहाँबाट मलाई आश्रम मन्दिरमा पठायो नि। त्यहाँ भक्तजनको मन्दिरमा ड्युटी स्युटी गर्ने, मन्दिरमा ढोका सोका खोलिदिने, भक्तजनहरू आउँछन् बाहिरबाट होइन। त्यहाँ भौतीहरू के भने नि, अब हाम्रो त नेपाली हो नि भाइ, झ्यापझुप पकायो, उनीहरू उतापट्टि खाछन् यतापट्टि खायो, झ्यापझुप खा 5 मिनट नलाउने क्या उताल भात खान। अनि त्यहाँका भौतिनीहरूले खाना दिएनन्। कम्तीमा पनि तैँले यो चारवटा सुक्खा रोटी खान आधी घन्टा लाउनुपर्छ
भने है।
खाँदै गफ गर्दै आरामसँग गर्ने अरे के। पारा जहिले त्यही हो भाइ, चारवटा रोटी एकैचोटि चोबो झरमचुरुम खा 2 मिनट पनि लाएन। त्यसो गरी शरीर लाउँदैन अरे। मलाई त्यहाँ त्यसरी खानै दिएनन् कि। त्यहाँबाट अनि म 4-5 महिना त मन्दिरमा बसेँ। त्यसपछि म त अर्कै भइहालेँ नि। खाँदाखेरि मेन आरामसँग खानुपर्ने छ कि। त्यो
सही भन्नुभयो। ल, कृष्ण दाईले पनि यो कुरा उहाँको एउटा अनुभव, कुनै बेला उहाँ मन्दिरमा पनि बसेको कहानी हो, त्यो कुरो नि कुनै दिन निकालौँला।
आश्रमको
कुनै दिन जोगी पनि हुनुभएको त्यसरी
के पठाएको के आश्रम मन्दिरमा?
जोगी भएर बसेको त होइन?
होइन, आश्रम मन्दिरमा ड्युटी के ड्युटी?
ड्युटी थियो। हस्, हुन्छ, धन्यवाद।